Happy birthday to me.
Me, happy birthday to me.
र चक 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 भुँडीभित्रै ठिक थियो, भुँडीभित्रै। कुन ड्रेस लगाएको? यो ड्रेस हेरेको थिएन, यस्तो छ हौ ड्रेस पुरै। देखाइदियो, देखाइदियो पुरै फुल बडी।
हाई एभ्रिवान, नमस्ते, गोर लाग्छुन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा ब्रायन अनि मिमी, हामी तिनजना सन्चै छौँ गाइज। आज 4 गते, वैशाख 4 गते के हो? मेरो बर्थडे, ब्रायनको मामुको बर्थडे। हेर्दा हेर्दै म पनि कति छिटो बुढी भइसकेँ, बुढी भइसकेँ गाइज। बुढी भएर पनि कसैको बच्चाको आमा भइसकेँ। Happy 25 birthday to me, to me. मैले चाहिँ बर्थडेको दिन कति नराम्री हुन्छु भनेर मैले एक्सपेक्टेसन राखेको थिएँ होइन, तर के भयो थाहा छ? एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। हिजो राति मैले हेयर कलर गरेको थिएँ नि, हेर्न सक्नुहुन्छ के भयो भयो कि। त्यही भएर कहिले पनि हतारमा हुन्छ नि, स्पेसल डे भन्दा एक दिन अगाडि चाहिँ केही पनि त हुन्छ नि नगर्नु रहेछ क्या, आफ्नो लुक्समा चेन्ज यस्तै हुन्छ, यस्तै हुन्छ। अब हामी कहाँ जाँदैछौँ थाहा छ? पसल। हेयर कलर किन्न जानु परेन, अब यो हेयर कलर चेन्ज हानिदिने, कालो लगाइदिनु पऱ्यो। के सोचेको थिएँ के भयो, के छैन, अब के गर्नु, यस्तै हुन्छ कहिलेकाहीँ वर्षमा एक दिन यस्तो यस्तो गरिराख्नुपर्छ, यस्तो यस्तो यादगार हुन्छ नि त, यादगार बर्थडे। ह्याप्पी बर्थडे भनेको मलाई, ह्याप्पी बर्थडे मामु भनेको मिमीले, thank you. के गरेको ब्रायन? मिमीलाई चलाउनु हुँदैन, मेरो मुनु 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 चकचक गर्नु हुँदैन, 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 भयो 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 भयो, ब्रायन रिसाउँछ, यहाँ बस। हो नक्कली मामुको छोरी हो तिमी, मामुको छोरा, मामुको छोरी। चकचक गर्नु हुँदैन, बस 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 बस, नचल नचल नचल। मिमीलाई कस्तो माया गरिहेरेको हो, मन पर्यो दिदी? मिमी जस्तै हिँड त ल। अहिले मिरर झर्छ, आया हुन्छ, आया हुन्छ। मामुनिर आऊ, मामु मिररभित्र हुनुहुन्न नि त, मामु यता छ नि त, पछाडि यता। आऊ ब्याक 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 ब्याक, आऊ, आउनुहोस् आउनुहोस् आउनुहोस्, यता यता मामुनिर यता आउनु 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 यता रायो यता सुन्नु अनि मामु आऊ आऊ आऊ। मिमीलाई चलाउने, मिमी त छुच्ची छ, चलाउनु हुँदैन। मिमीलाई नचलाइकन बस्नै नसक्ने। चकचक गर्नु हुँदैन, तिमी पनि रिसाइहाल्नुपर्छ, भाइलाई छुट्दैमा रिसाइहाल्नुपर्छ तिमी पनि नक्कली। ल भयो ल भयो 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 भयो, धेरै चकचक गर्नु हुँदैन, चकचक गर्नु हुँदैन, आया गरिदिन्छ, आया दिदीले आया गरिदिनुहुन्छ। आ मामु लिएर आऊ। खै मिमी गयो मिमी। ला आजको वेदर ठिक्कको छ, न गर्मी न पानी पर्ने जस्तो, तर बिहान चाहिँ कस्तो पानी पर्छ जस्तो भएको थियो है, त्यही भएर हामी आमा छोरा 9 बजीसम्म सुतेको। अब हामी निस्केको हेयर कलर किन्नलाई। ए चप्पल लगाएँ, छोरालाई जुत्ता लगाइदिएँ छोरीको। ल चाहिँ नक्कल पार्दै जाउँ। यता पनि यसो भ्यू देखाइदिनु कस्तो देखिन्छ।
पैसा बोक न, बोक। मामुलाई गाह्रो भयो बोक्नु। हजुर मामुलाई गाह्रो भयो क्या बोक्नलाई, पैसा धेरै छ नि त। ल ब्रायन, आज बर्थडेको दिन मेरो खासै केही पनि प्लान छैन क्या अरू बेला जस्तो। अब अरू बेला त अब बुढासँगै बोयफ्रेन्डसँगै हुन्थ्यो नि त, बुढा र बोयफ्रेन्ड एउटै हो नि फेरि मेरो चाहिँ। अनि हुन्थ्यो अलिक स्पेसल, तर अहिले चाहिँ यसो केही पनि रहर नलाग्ने क्या, सुतेर बस्न पाए मात्र, त्यो मात्र भए पनि पुग्यो कि। राति उटपट्याङ काम गरेपछि अहिले यहाँ बिहान भएपछि खोज्दै हिँड्दैछु म हेयर कलर। कहाँ छ, कहाँ गयो, कहाँ छ भनिदेऊ त। हेऱ्यौ तिमीले? ब्रायन यहाँ रहेछ, कालो लगाइदिन्छु अब। पुरै कालो हानिदिने, यस्तो खत्तम भएको छ नि। यहाँ माथि माथि मात्र लागेको छैन पुरै, अनि भित्रभित्र त केही छैन लागेको, एउटै लागेन, झ्यापमा लगाइदिएको नि त। सुत्नु हतार भइरहेको थियो। मामु कालो भइसियो नि, काली भइसियो नि ल। यो लानु पऱ्यो, 3-4वटा लान्छु त, पुरै दलिदिने हो, खत्तम बनाउने हो कपाल। त्यसै पनि कपाल सकिसकेको थियो, अब झन् खत्तम हुन्छ। ह्याप्पी बर्थडे भनिदेऊ मलाई, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भनिदिँदैछ मलाई। डर लाग्यो कि लागेन? आम्बै कस्तो झुन्डेको। मैले चाहिँ अरू बेला पनि सेम यस्तै खालको कलर लगाउँथेँ नि त, अरू बेला त ठिकै देखिन्थ्यो, तर योपल्ट लगाउँदा मलाई कस्तो बाँदर जस्तो देखियो गाइस, ठ्याक्कै बाँदर जस्तो, सरी बाँदरको बुढी सुन्दरी जस्तो देखियो।
यसो 15-20 वटा गीतहरू सुनाएर झर्किनु पर्यो भन्ने विचारमा छु। कार्यक्रम त दिउँसै गर्नुपर्छ नि, अब बेलुका त खाद्य हुँदैन, मान्छे जाँड खान्छन् आउँछन् होइन। हरेक विचार बोकेका।
आज मैले अल्छी गरेको चाहिँ नभन्नु होला ल गाइस। मैले मेरो बच्चाको लागि आज यो खुवाउन लागेको सेरेलेक्स एप्पल। आज म अलिकति रेस्ट गर्ने भनेर क्या, अहिलेलाई दिउँसो त अब जाउलो खान्छ, लिटो खान्छ, अहिले चाहिँ यो बनाइदिनु पऱ्यो। पुकु पुकु 9:30 भइसक्यो, पुकु पुकु। अल्छी मामु, मामु अल्छी। कस्तो छ? कस्तो छ एप्पल सेरेलेक्स? मिठो। मामु पनि खाने ल, मामुलाई भोक लागिसक्यो। खालि चक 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 जति बेला पनि चक चक। सुत्नु पर्दैन, खाएपछि निन्द्रा लाग्दैन। हो? चक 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 खालि चक चक खालि सुत्नु छैन, चक चक। फटालाई फटा काउकुती लाग्छ, काउकुती काउकुती हो, काउकुती लाग्छ। सुत न मामु, नक्कल पार्ने क्या, सुत न। मामुको कपाल कलर गर्नुपर्ने छ, नक्कल पार्नुपर्ने छ, मामुको बर्थडे हो नि त आज, छुट्टी देऊ न एकछिन, एकछिन छुट्टी देऊ न ल, छुट्टी देऊ त, छुट्टी छुट्टी मामुलाई एकछिन रेस्ट गर्न देऊ त, रेस्ट गर्न दिनुहोस् न, रेस्ट गर्न, रेस्ट गर्न। खालि जति बेला पनि चकचक किन गर्नु? यहाँ के फेरि केले टोको? यहाँ दुई दुईवटा कमिलाले टोको कि मच्छरले टोको? एकछिन बस्दैन, खालि भुइँमा पनि छोडिदियो भने कहाँदेखि कहाँ पुग्छ। खालि चक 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 गर्नुपर्ने। यो मेरो कपाल हेर्न सक्नुहुन्छ है, के हो यस्तो बाँदरको कपाल जस्तै सेम हो सेम, A to Z ठ्याक्कै 100मा 100% मिल्ने।
नत्र त कस्तो राम्रो छ यता यतातिर भएको होइन, यतातिर चाहिँ के के भयो भयो। अब झ्याप लाग्यो एउटालाई। ल सुतिदिनुहोस् न, सुतिदिनुहोस्। सुत्न लागेको थियो होइन, सुतिदेऊ त, आफै सुत्छ मेरो छोरा त आफै। गाइज को को हुनुहुन्छ म जस्तो बर्थडेको दिन रुने? कस्तो भयो कि मैले चाहिँ के सोचेको थिएँ भने नि, अब आजको दिन चाहिँ अलिक राम्रो देखिौँ न होइन भनेर हिजो पट्याङ काम गरिहाल्यो होइन। एक त त्यो कुराले कस्तो भइरहेको छ, प्लस त्यो मेरो बर्थडेमा हुन्छ नि खुसी हुने, अलिक चम्किने त्यो मान्छे नै हुनुहुन्न क्या मसँग। मेरो हस्बेन्ड मेरो बोयफ्रेन्ड हुनुहुन्थ्यो, त्यो मान्छे विदेश, त्यही एकजना हुनुहुन्थ्यो होइन। मेरो बर्थडेमा पुरा खुसी हुने क्या, 6 महिना अगाडिदेखि नै पुरा मेरो बुढीको बर्थडे आइसक्यो, मेरो बुढीको बर्थडे आइसक्यो, मेरो बुढीको बर्थडे आउने यति दिन बाँकी छ, यति महिना बाँकी छ, यति दिन बाँकी छ भन्ने खालको के। अनि अहिले चाहिँ भने कोही पनि हुन्न कस्तो लाग्छ। I mean मेरो बेबी त मसँगै हुनुहुन्छ नि त, मसँगै छ बेबी, तर पनि त्यो खुसी हुने क्या मान्छे। अहिले त बेबी सानै छ नि त। अनि मेरो हस्बेन्डलाई चाहिँ मेरो बर्थडे चाहिँ एकदमै ठुलो त्यो स्पेसल अकेजन जस्तो लाग्ने क्या हुन्छ नि, दसैँ तिहार जस्तो। पुरा पुरा अगाडिदेखि नै मेरो बुढीको बर्थडे आउँदैछ, मेरो गर्लफ्रेन्डको बर्थडे आउँदैछ, त्यस्तो गर्ने खालको मान्छे नै साथमा नहुँदाखेरि चाहिँ कस्तो लाग्ने के। यो बर्थडेको यो पनि अस्ति नै आएको होला फेब्रुअरीमा। यसरी रुन त मन लाग्दैन कि, तर घरिघरि चाहिँ रुनु पनि पर्दो रहेछ क्या, कति गुम्स्याएर राख्नु होइन। खुसीको आँसु हुन्छ नि, कति लक्की छु म, यस्तो मान्छे मेरो लाइफमा हुनुहुन्छ भनेर क्या। लाइफमा हुनुहुन्छ तर सँगै चाहिँ हुनुहुन्न, हामी धेरै धेरै टाढा छौँ, लङ डिस्टेन्स रिलेसनसिप यस्तै हो। मेरो छोरा पनि छ, छोरा सुतेको छ, छोरा सुतेको मौका छोपेर यसो रुन मन लाग्यो क्या। त्यही भएर हो क्या म अलिकति बिजी हुन मन लाग्ने। अनलाइन बिजनेस गरेदेखि चाहिँ यसरी रोएको थिइनँ म, त्यही अस्ति एक दिन रोएको थिएँ होला। अनि बिजनेस गर्न थालेपछि त पुरै बिजीको बिजी, बिजीको बिजी, एकछिन पनि फुर्सद हुँदैन नि त। अनि आज त छुट्टी लिएको, अनि फेरि दिमागमा के के आयो कि अब यो ओपन गर्नुपर्ने, यो अस्ति पठाइदिनु भएको। अनि यो गिफ्टमा खै के छ मलाई थाहा पनि छैन, के छ थाहा छैन मलाई। मलाई अहिलेसम्म बर्थडेमा गिफ्ट दिनुभएको भनेको मेरो हस्बेन्डले मात्र दिनुभएको छ, अरू कसैले पनि दिनुभएको छैन अहिलेसम्म। यत्रो वर्ष भइसक्यो। मैले मेरो लाइफको सबैभन्दा फर्स्ट बर्थडे केक कट गरेर चाहिँ मैले मेरो बोयफ्रेन्डसँग सेलिब्रेट गरेको थिएँ क्या। 17 बर्थडेदेखि स्टार्ट गरेको सेलिब्रेट गर्न, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 9 वर्ष भइसक्यो गाइस। 9 वर्ष भइसक्यो मैले बर्थडे मनाउन थालेको। न त त्योभन्दा अगाडि चाहिँ मैले कहिले पनि बर्थडे सेलिब्रेट गरेको थिइनँ, किनभने मेरो प्यारेन्ट्स चाहिँ अलिकति हुन्छ नि वेस्टर्न कल्चर फलो नगरौँ भन्ने खालको हुनुहुन्थ्यो क्या, हुनुहुन्छ। त्यही भएर चाहिँ मैले त्योभन्दा अगाडि चाहिँ बर्थडे सेलिब्रेट गरेको थिइनँ, त्यही भएर थाहा पनि छैन मलाई कस्तो हुन्छ बर्थडे भनेर। अनि अरू अरूको हेर्थेँ, ए कस्तो मेरो पनि बर्थडे मनाइदिने कोही भएको भए त्यस्तो हुन्थ्यो। तर केही छैन, अब त म कमाउने भएँ, अब म आफै केक ल्याउँछु अनि आफै कट गर्छु अनि आफै खान्छु। अहिले त मैले मेकअप गरेको छैन नि त, त्यही भएर केही छैन, अहिले रुइहालेँ होइन। अब यो लेटर पनि पढिहालौँ न, बेकारमा पछि पछि मेकअप गरेर नयाँ लुगा लगाएर रुनुभन्दा त अहिले नै रुइहालेँ, सकियो सकियो। अब म रुँदिनँ पछि, अब म यो ओपन गर्छु ल। यो कता हो? To my dear wife, happy birthday to you, love you so much. My beautiful wife, happy birthday. To my beautiful wife, mama of our little one, happy birthday, love you mommy. From loving husband. Loving husband. मलाई ओपन गर्ने कस्तो झ्याउ लागेर आउँछ, कस्तो क्युटी छ।
मैले चाहिँ यसरी च्यातिदिएर सरी बुढो, कस्तो मायाले पठाइदिनु भएको थियो, कस्तो राम्रो। ए केक पनि पो हो, ल कस्तो क्युटी क्युटी छ हेर्नु त। आफैले लेख्नु भएको छ यो चाहिँ। म यसरी love you, no one deserves it more, happy birthday, my life, my everything, my soulmate, मेरो मुटु बुढी। म यहाँ हेयर कलर गर्नलाई रेडी गरेको थिइनँ, मेरो भाइ आयो, बिहानको मामा आउनुभयो। के लिएर आएको? मेरो बाँदर जस्तो अनुहार हेरेर मेरो भाइ तर्सिन्छ। को आउनुभयो? मामा आउनुभयो? एक त उयोर कस्तो भएको छ अनुहारको हालत। के भयो? तिमी चाहिँ सुतेर उठिहाल्नुपर्छ। ठिकै छ, केही छैन। अब मामाले बोक्नुहुन्छ ल, अनि मामु नकल पार्ने। 11 बजिसक्यो, केही छैन तयारी। हे को आउनुभयो हेरेको चाहिँ यसरी? हे हेरेको हेरेछ, ठुलो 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 ठुलोले हेरेको हेरेछ। को आउनुभयो? आम्बो, रङ्गी बिरङ्गी।
Happy birthday.
Thank you. 26 birthday पो भनिदिरहेको मेसेजमा त। म 25 ले 26 एक वर्ष बढाइदिने।
Sorry,
wow, कहाँबाट ल्याएको यस्तो पुरा झिलिमिली।
भुलेको छ।
Thank you. जाऊ मामासँग जाऊ।
एकछिन एकछिन, के
के भन्छ? Birthday gift.
त्यो गिफ्ट चाहिँ मैले दिएको।
ल ल ल, फर्स्ट टाइम गिफ्ट मेरो भाइले दिन लागेको।
हेर्ने हेर्ने।
अहिले एकछिनमा, अब अहिले हामी पार्टी दिन जाने नि त, पार्टी खान जानुपर्छ हामी। ब्रायन उता नाङबुत्ते मामुको हालत यस्तो छ। मैले केही पनि प्रिपेरेसन गरेको थिइनँ नि त यो कलर लगाउँछु भनेर। यो लगाइदिएको प्लास्टिक हाते जस्तो भयो, खत्तम भयो बर्थडेको दिन, खत्तम भयो, सबै थोक खत्तम भयो। के गरेको त्यस्तोले, के हेरेको मिछ यो? अनि यो भाँडा मोल्ने यसले सबै गर्दा पनि गएन। अब लुगा धुनु पर्यो, यो धोइसकेको लुगा छ, फेरि धुन्छु म। 2 घन्टा भइसक्यो गाइस, मैले 1 घन्टा लगाएर नुहाएँ होइन। अनि 1 घन्टादेखि लिएर म यो अनुहारको यो मेटाको मेटाइछु, अझै पनि जान लागेन, पुरै दुखिसक्यो, फोलिसक्यो। के गरेँ मैले आज? के भयो भयो, मेरो त दिनै गइसक्यो, बर्थडेको दिन आधी दिन सक्यो। अब नन्दनले भाइ आएको छ र फोलिसक्यो, यहाँ बल्ल बल्ल जाँदैछ। मैले नि केले त्यो घोटे थाहा छ? स्टिलको जुसले हो। कस्तो दिमाग मेरो, पोलेर बल्ल भयो। जिउभरि यता लागिरहेको छ कता कता, हात यस्तो। यदि मेरो टिकटकको भिडियो हेर्नुभयो भने छ्या के गरेको त्यस्तो, के हो त्यस्तो, बर्थडेको दिन पनि ननुहाएको फोहोरी भनेर चाहिँ नभन्नु होला। मेरो चाहिँ यस्तो भयो आजको दिन चाहिँ, के भन्नु, के गर्छ मङ्गलले आफ्नै ढङ्गले। ब्रायन त निदायो मामासँग खेल्दा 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 गरेर। अनि मैले चाहिँ हतार हतारमा मेकअप गरेँ। मेरो यो अनुहारमा जुन कालो कालो लागेको थियो नि, त्यो छोप्नको लागि भनेर आज मैले फाउन्डेसन डल्लै डल्लै छु, डल्लै। म पहिला युज गरिनँ थिएँ कि, धेरै भइसकेको थियो फाउन्डेसन युज नगरेको। अनि सेटिङ स्प्रे रहेन रहेछ मसँग, अनि आइल्यासेस पनि थिएन, फेक ल्यासेस थिएन। अनि जस्तो हुन्छ गरिदिएको छु मेकअप। भन्नुपर्दाखेरि म चाहिँ प्रोफेसनल मेकअप आर्टिस्ट पनि गाइज। ल यत्तिको भएको छ मेरो बर्थडे लुक। मेरो छोरा निदायो, उसको खानेकुरा पनि ठ्याक्क पाएको। अब उठेर अब खुवाउने, भुँडी टन्न भर्ने अनि लाने, किनभने उहाँ माग्छ नि त फेरि। ल ब्रायनको मामुको बर्थडेको गेस्टहरू, यहाँ ठुलो मामुहरू, यहाँ आन्टी, मामा, यति नै।
Happy birthday to you.
अनि मिमी पनि छ उताभित्र, फोन चलाउन थालिसक्यो। अँ यति नै हो।
अब आयुष्मा दिदी भएको भए चाहिँ
यहाँनिर खोजेको फोन।
आइफोन, खालि आइफोन नक्कली।
सानो दिने मोबाइल हेरेर भयो त। छोरो राम्रो।
आयुष्मा दिदीलाई धेरै मिस गरिरहेको छु, मिस you. मेरो फिगर यतिको भएको छ गाइस, ल हेर्न सक्नुहुन्छ। ल हामी चाहिँ रेडी भइसक्यौँ, अब निस्किन लागेको। बर्थडे गर्ल, बर्थडे गर्ल। फोन समातेको समाते गर्छु।
कति अप्ठ्यारो भयो छोरोको।
यसरी बोक्नु के, म बोक्छु नि यसरी हो।
यसरी हो कि यसरी?
यो फोन चाहिँ राख्नु हो। ल ए बोक्नै आउँदैन रहेछ,
अब फेरि कपी गऱ्यो भन्छ।
भन्दैन। नदिने रहेछ फोटो खिच्न।
लुछो पनि जाग्दैछ मेरो जस्तो जग्यो
टिकटक बनाइसक्यौँ नि, टिकटक भयो नि।
मोबाइल पनि झर्यो ठुलो, टिकटक पनि बनाइसक्यौँ, सब डन।
ल अब हामी बर्थडे सेलिब्रेट गर्न जाँदैछौँ। यता ब्रायन छोरा, आन्टीसँग खुसी, खालि फोन फोन
फोन त बा कस्तो तान्दो रहेछ फोन त।
यस्तो यस्तो।
लुची लुची
ल अब गएको, अब निस्केको।
लुची।
बत्ती निभाउने मिमीसँग भरे बर्थडे सेलिब्रेट गर्ने। ल मिमी, हामी चाहिँ पुग्यौँ भनौँ।
बाई बाई।
हामी चाहिँ पुग्यौँ है गाइज, चिन्तान चौतारी।
हामी फाइनली पुगिसक्यौँ।
यसको यहाँको म्युजिक टेस्ट चाहिँ खतरा छ क्या।
खतरा छ नि। माथि बस्दा पनि हुन्छ।
भन्नु कहाँ जाने?
जाने
माथि नै बस्दा राम्रो छ अरे।
कता राम्रो छ?
यतै बसौँ न,
यहीँ रमाइलो छ, यहीँ रमाइलो छ।
ल
पिस छ कोही पनि।
धनी दिदीको चोइस, धनी दिदीको चोइस।
Let's go. अस्ति अब त्यसो भेनाको बर्थडेमा हामी त्यहाँ बसेको थियौँ।
ठाउँ दामी छ। अरू बेला चाहिँ हामी उता बस्थ्यौँ, योपल्ट यता आएको।
होइन यताबाट सजिलो।
छोराको बाबाको बर्थडेमा आएको लास्ट टाइम यत्रो भुँडी बोकेर होइन, अहिले छोरालाई लिएर आएको।
लास्ट डेमा
मामुको बर्थडे खान आउनुभएको छोरो, तर छैन केही, छोराको लागि केही छैन। बस्नुहोस् नबस्ने अरे हौ। टन
टुलु टुलु हौ, यता यता आमु नक्कले हेर्ने बित्तिकै हाँस्छ गाइज।
यता मामालाई हेर्दै, मामालाई बाबाले पठाइदिनु भएको फ्लावर समात ल, फोटो पनि खिचिदिइहाल्छ।
निकालिदियो
चक चक चक, भुँडीभित्रै ठिक थियो, भुँडीभित्रै हेर्नु त अहिले चकचक गरेर है केही देखि सक्दैन। ल बाबाले पठाइदिनु भएको हौ फुल, कस्तो गरेको छोरो, उठिदिनुहोस् ल। ल
ब्रायन, अ ब्रायन उगुलु यता ओ नक्कले
मोबाइल चाहिँ किन माग्नु?
छोरोलाई भन न, ओइ के खालको अड्याउनु खोइ।
ब्यानर लगाउन पाएको गाइस फर्स्ट टाइम।
वाउ
मैले बेबी सावरमा पनि लगाएको थिइनँ यस्तो खालको।
यो नि यसको खोइ अड्काउने
अब उसले अड्काउनु पर्छ यसको खोइ। कहाँ फाल्यौ एउटा स्टिक
केले अड्काउनु अब,
स्टिच, त्यही स्टिच निकाल्नु।
जुगाड के गर्नु त?
के गरेको ल
होइन थिएन के थिएन त, त्यो अल्टर
थिएन नै रहेछ नि त।
ल ल यत्तिकै भयो, भइहाल्यो ल।
बनाइदियो।
चुरमुर चुरमुर
मिस नेपाल अवार्ड goes to काया ब्रायनको मामु।
क्या
बाई होइन मतलब त्यो ऊ भयो कि
टाइट भयो, यो टाइट भयो भएन हुँदैन ल।
खोइ खुलिँदा पनि खुलिँदैन र अलिकति अड्यो भने भएन।
हजुर यत्तिकै अडाइदिनु नि, म बस्छु नि यत्तिकै च्यापेर।
होइन पर्दैन च्याप्नु। Thank you.
ए छोरो, यो हस्बेन्डले पठाइदिनु भएको केक, ब्रायनको बाबाले, अनि यो ठुलो मामुहरूले, ठुलो मामुले।
ठुलो मामुहरूले
अब के गर्नु? अब लाइटर आयो,
लाइटर आयो, सोडा आएछ।
आयो लाइटर आयो।
अब के गर्नु?
स्प्रे एकजनाले समात्नुपर्छ एउटा स्प्रे।
लु पकड, म सोडा
ल ल
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Gaya. Happy birthday to you. ल्या ध्वस्तै भयो त,
बाबाले हेर्दै हुनुहुन्छ, बाबाले
ध्वस्तै भयो गाइस,
बाबाले खै त बाबा त कहाँ गयो?
फोम नै फोम भयो त।
फर्ममै फर्म भयो।
ल
के भयो?
खै त हौ, अँ टच भएन, केही छैन।
टच भएन,
बाबाले हेर्नुहुन्छ। हामी त आमा छोरा त पुरै आज यो पालिको बर्थडे चाहिँ बर्थडे जस्तो भयो क्या, पुरै हुन्छ नि।
हेरेको हेरे कस्तो दामी देखेको छ।
Snowfall.
हामी गएको थियौँ नि त भनेर हो नि। ल ल
अब फेरि अर्को बाल्ने समाउनु यो पनि। ल ल फोटो खिचिदिनु ल। यो चाहिँ हजुर ल ताली पड्काउने को धनी दिदी को।
एकछिन एकछिन एकछिन। 1 2 happy birthday,
Happy birthday to you.
happy birthday dear Kaya, happy birthday ब्रान्डको ममु।
Happy birthday to you. Birthday to you.
ल बुढालाई, ल ल बुढालाई, छोरालाई टिकी।
Yummy. Yum yum yum.
ए
लिने तिमी पनि
खाँदैन।
यहीँबाट सबैजनाले खुवाइदिनु ल।
यहीँबाट खुवाइदिउँ न।
ल।
ल ल
ह्याप्पी बर्थडे। खाइदिने गरेको छैन ल भयो है।
छैन खानु नानुले
ल
पुछेर दिनुहुन्छ।
यतापट्टि साइडमा लागेको छ।
के हुँदैन, आजै के दिनु,
दिदी आयो, दिदी अर्डर।
खानेकुरा पनि आयो। ल यो ब्रान्डको बाबाले दिनुभएको गिफ्ट चाहिँ घरमा खोल्ने ल। छोरो रोको रहेछ। यो भाइले दिएको गिफ्ट ब्रान्डको मामाले। छिटो छिटो ओपन गर्छु ल।
ल
छोरो रोइसक्यो उहाँ। फर्स्ट टाइम मलाई गिफ्ट दिएको है भाइले। वाउ, मैले च्यातिदिएँ सरी।
वाउ कस्तो राम्रो।
कस्तो राम्रो, कहाँबाट आयो यो आइडिया?
thanks. आयो।
वाउ कस्तो दामी,
कस्तो राम्रो, कहाँबाट दिमाग आयो मेरो भाइको?
कस्तो दामी नि। मैले यस्तो सोचेको
यो च्याट के हो, च्याट जिपिटी के आएको छ यो?
अँ गिफ्ट।
Thank you so much ब्रान्डको मामा।
ए
रुन मन छ तर म रुँदिनँ, मेरो आँखाबाट यहाँ फेरि जान्छ।
पिलपिल छ। म यस्तो खुसीको उसमा मोमेन्टमा रुँदिनँ भन न।
ले
यो आज फाउन्डेसन लगाएको छु क्या मैले, फेरि बिग्रिन्छ।
आइसकेर आइसक्यौँ बाहिर।
फाइनली
मामु रुएरै बिजोग बिजोग।
छोरो रोएर बिजोग
ल जाउँ ल, सक्यो बर्थडे।
चलो
बर्थडे सक्यो।
कस्तो भयो त भनिदिनु।
एकदम रमाइलो जे होस् भेट्न पाइयो।
एकदम एकदम धेरै
बबाल।
र पनि
रमाइलो। गीतै बजाइ पो।
अलि म्युजिक अलिक ठुलो आवाजमा आएन नि त, साउन्डै
चलो
ल यस्तै भयो।
सानोमा।
अब तपाईँको बर्थडेमा त अलिक रमाइलो गर्नुपर्छ।
आन्टीजी कस्तो भयो? रमाइलो भयो?
यो चाहिँ थर्ड आउटफिट हो गाइज मेरो बर्थडेको। यो चाहिँ मेरो हस्बेन्डको चोइसको ड्रेस, हस्बेन्डको चोइसको। म दिउँसै लगाउँछु भन्दै थिएँ कि, तर के प्रब्लम छ भने नि यो मेरो जुन खुट्टा छ नि, प्रेग्नेन्ट हुँदाखेरि एकदमै धेरै स्ट्रेस भएर यो मेरो सबै स्ट्रेस मार्क्सहरू छ। यो जाडो महिनामा चाहिँ मैले लगाउन अल्छी गरेँ क्या, यो हुन्छ नि स्ट्रेस मार्क्सको क्रिम, जाडो महिनामा अल्छी गरेँ लगाउनलाई, त्यही भएर गएकै छैन। अब बिस्तारै जान्छ अनि लगाएर हिँड्यो कन्फिडेन्टको साथ। अहिले चाहिँ रुममा लगाएर बसेको। अब बुढाले किनिदिएपछि लगाउनै पऱ्यो, होइन होइन त, थन्काएर राखेर भएन। मिमी के गर्दैछौ तिमी? त अब बुढालाई फोन गर्ने टाइम पनि भयो नि त, 9 बज्न लागिसक्यो। अब त गिफ्ट कतिखेर ओपन गर्नु हो क्या भन्नु त, आजै त हो। त्यही भएर अब बुढालाई भिडियो कल गर्ने गाइज, ब्रान्डको बाबालाई। 9:30 बजिसक्यो गाइज रातिको। मेरो छोरा अघि 9 बजे नै सुतिसक्यो। मेरो मिमी यहाँ मेरो चटक हेर्दैछ, मेरो बर्थडे पार्टी इन्जोय गर्दैछ। डिस्को नाइट लाइट बालेको छु। मेरो मिमी आप बुढालाई फोन गर्ने अनि बुढाको गिफ्ट ओपन गर्ने। तुही दिन चढे तुमी दिन ढले तुमी बन्धु सखा तुमी। राति त उठ्दैन, जति चाहिँ गरे पनि उठ्दैन मेरो छोरै। चिल छ क्या, चिल छ। आज छुट्टीको दिन, अरू बेला काम गर्थेँ, आज चाहिँ भने छुट्टी बोल्दै काम गाइस, काम, अनलाइन बिजनेस, पैसा कमाउनु परेन, पैसा उडाएपछि होइन। यो बर्थडे गिफ्ट ए ब्ल्याक ड्रेससँग म्याचिङ हुन्छ। अँ त्यही भएर मैले ब्ल्याक लगाएको अहिले तिम्रो लागि भनेर। मैले दिउँसो अर्कै लगाएको थिएँ नत्र।
ओरिजिनल होस् कि फेक होस्, तर ओरिजिनल होस् कि फेक होस् मतलब भएन, तर कस्तो दामी छ। ल भन, ओरिजिनल हो कि फेक हो? के थाहा मलाई भन्छ। कति पैसा तिरेको हो र? कति पैसा तिरेको? अनि पड्काइन्छ, मलाई रिस नउठायो, पैसा नगएको बेलामा पैसा खर्च गर्छ। होइन होइन, बाबाले गाली गरेको होइन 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 होइन। Thank you मेरो बुढा।